सर्प यार यत्रो
केटेर गएको।
गर्दा हो कि यो?
आफ्नो ढङ्ग छैन हामी।
सो हामी चाहिँ हाम्रो गोठा आइपुग्यौँ। यस्तो छ हौ बिहानैको मौसम, कुहिरो लागिरहेछ, केही देखिरहेको छैन।
जिउलाई स्प्रे पार्छन् क्या।
Welcome, welcome. यो चाहिँ यस्तो खतराको मौसम हो क्या, यसलाई भन्छ न घाम न पानी, यति दामी देखिरहेछ। हाम्रो धान पनि हरियो भइसक्यो। हजुर।
तपाईँको लागि यो डोको तयारी छ।
थाम चाहिँ हामी
साह्रो हेक्का भए
आम चाहिँ ठिक भयो, हम चाहिँ कसम होला उहाँको।
चाम कुर्चाम थियो तर हामीले को मेरो क्रोटो मलाई नि।
ए डुम्ची बा। यो यहाँनिर हाम्रो डोको यहाँ आइपुगिसक्यो। अब हामी हिँड्छौँ।
गाई चौतारीमा फेरि पनि आउने।
बत्ती अफ नानीको।
खै यहाँको बर्याङ।
So we are going and यहाँनिर खुर्सानी छ रोप्नुपर्ने। मच्चाम क्या मच्चाम मोटा मामा मालो हे खटुगाम। तर हामीले माटो डुमिन्छ मेरो घाँस बोची रे कसम थोरै मात्रै। ऊ यो पनि सेसे रान्छ घाँस आम पोची म्या। यहाँ हाम्रो भैँसी यस्तो घाँस मन पराएकै छैन। ए हाम्रो भैँसीको जिउमा चाहिँ यति धेरै उयो आउँछ क्या ला,
दाजु फुइले
यति धेरै के अरे यो झिङ्गा आएर चाहिँ यहाँनिर स्प्रे हान्दैछौँ। बिजो चाहिँ डाक्छ भए के उँचो डामे कस्तो माना आटियर चाहिँ भए माना ल। अफ।
माङ्गा बारे आडाक्टु रे के आमगा हो इमे लसी जो लसी हो मालो सुपेट्टै।
सो हामी चाहिँ अब हिँड्छौँ। हामी चाहिँ अब पर जङ्गलतिर लाग्छौँ। पर जङ्गल दाउरा लिन जानुपर्ने छ। सो हामी चाहिँ जाँदैछौँ। This is our main gate. यसलाई खोल्नु पर्यो।
होला नौ तिम्रो पेटुला
यस्तो छ पुरै। पाइछ पाइछ फिट्दै।
टाइम ल्याप्स भिडियो बनाउन।
टाइम ल्याप्सको लागि त अलिक टाइम चाहिन्छ नि त, 10 मिनट चाहिँ।
वा कस्तो राम्रो देखिरहेछ। मेरो भ्लगमा हाई भनिदिनुहोस् न।
फेरि पनि आऊ है यही चौतारीमा।
ठिक छ ठिक छ। ल यहाँनिर हामी चाहिँ साथमा मेरो बुढा हुनुहुन्छ भने त्यसपछि हाम्रो नानी हुनुहुन्छ अगाडि। हामी चाहिँ अब दाउरा बोक्न हिँड्दैछौँ। यस्तो रमणीय ठाउँतिर जाँदैछौँ हामी। गीत गाउने दाइले गीत गाउने, बहिनी नाच्ने। दाइको चाहिँ पुरै बिहान बिहानै यस्तो गीत गइरहेछ क्या फेरि। नानी नानी धाउ धाउ स्टेप। ठिक ठिक। वाउ।
कस्तो दामी ठाउँ छ क्या यता चाहिँ। आमामा, त्यो डाँडा नि अझ राम्रो, अझ राम्रो मलाई यता पनि लाग्छ है। यस्तो खतरा छ। आहोए,
साला भाइ चाहिँ बिग्रे पो क्या
धपाटो के साला।
छिटो छिटो सालाउँ ल।
कोसेलीले के लानु छ र छोरी चेलीले
यहाँ बस्ने ठाउँ पनि छ के यता चाहिँ। खतरा ठाउँ छ, खतरा दामी ठाउँ छ यहाँ। बर छ दुईटा, अनि यहाँ बस्ने ठाउँ छ। पहिला यहाँनिर आहाल थियो अरे, पोखरी थियो अरे, पौडी खेल्नुहुन्थ्यो अरे पहिला।
निदारीमा लुक्दै
कस्तो दामी दामी ठाउँ छ
मिठो सपना जस्तै तिमी बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर।
यहाँ, यस्तो आनन्द आनन्दले बस्ने ठाउँ छ। भमराले चुमिदेला। ल दाजु बहिनीको जाँदैछु यहाँ।
मेरो गीतको भाइब्स बिगारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मान स्वरूप भन्न चाहन्छु,
धन्यवाद।
नमस्ते।
भाडमे जाओ।
उही बाटा पे झन् साह्रो ऊ हम चोरी पे।
रहन्छ
बाटो चाहिँ यो सानो बाटो छ, यतादेखि जाने हो, अझै परै पर्छ हाम्रो दाउरा भएको ठाउँमा। अब म चाहिँ गएको छैन, फर्स्ट टाइम हो। आमामामा, कसले यति साह्रो बोतल फालेको
यो त अझ कम हो, कति धेरै फुटाएको पनि छ क्या यहाँ।
यता? आमामामा,
कति धेरै फुटा। बेलुका बेलुका यहाँ केटाहरू पहिला पहिला आउँथ्यो नि त, कति केटाहरू आउने, खाने, पार्टी गर्ने, रोइला हान्ने, त्यही हो।
यसरी बोतल। अँ, यस्तो राम्रो ठाउँतिर चाहिँ पुरै यस्तो हानेर चाहिँ बोतल फालिरहेको रहेछ।
देख्नु झैँ लाग्छ,
राम्रो होइन है गाइस त्यो चाहिँ, यस्तो राम्रो ठाउँमा।
भेट्नु झैँ लाग्छ, नदेख्दा यो मनको पीडा नबुझ्ने रहेछ, के गरौँ म पनि,
कति साह्रो बिरह हो आम्बो।
उइ उइ।
के गरौँ म पनि।
मासु भात गम गम खाने, के गर्ने
यिनीहरू कि दाजु खोरेछ याम टाढा वस्तु खाप्टुमी भिडियो यस्तो रान्छ फिफ्टीमी पक्का ढाउ
राख्नु मामा।
यस्तो दामी देखिरहेको छ
किन पर्छ सुन्दर फुल नटिप्ने झैँ होइन
गाइस यार। यता चाहिँ मेरो फर्स्ट टाइम हो म यहाँनिर फकुल आएपछि यता यो जङ्गलतिर चाहिँ मेरो फर्स्ट टाइम इन्ट्री हुँदैछ।
आम ठाउँलाई चाहिँ म बेसी भयो, हामीलाई चाहिँ हेर्नुभयो काको टुचम लु अप्ठ्यारो काको टुचम लु यहाँ लुलाई चाहिँ पहिला चाहिँ है, अहिले
अह अँ काटु त बाक्छु बा।
पानी खाने ढुङ्गा भन्छ
होइन।
अँ
यहाँ चाहिँ पहिला पानी जम्मा हुन्थ्यो कि आफै आफै निस्किन्थ्यो क्या यसमा।
यहाँनिर।
अनि अहिले चाहिँ अहिले चाहिँ आटक्कै पानी यो चाहिँ भित्र प्वाल पनि
हो, यही हो।
ए वाह, यहाँनिर पानी।
छ कि, यो चाहिँ आफै पानी जम्मा हुन्थ्यो पहिला पहिला। अनि त्यसपछि मान्छेले घाँस जङ्गलबाट घाँस बोकेर आउँछ नि, त्यो बेला चाहिँ तिर्खा लागेको बेला यहाँदेखि पानी खान्थ्यो क्या।
अँ
अनि त्यही भएर यहाँको नाम चाहिँ पानी खाने ढुङ्गा भनेर प्रख्यात थियो।
ए गाइस, यहाँनिर चाहिँ यो पानी खाने ढुङ्गा रे होइन, सुनिसक्नुभयो।
कास्टो चाम्लो हो।
पहिला पहिला चाहिँ यहाँबाट पानी भित्रैबाट पानी निस्किन्थ्यो क्या।
यहाँनिर पानी भित्रैबाट पानी आउँथ्यो अरे जङ्गलदेखि घाँस लिएर आउँदाखेरि। अहिले पनि पानी छ ल,
अहिले चाहिँ यो परेको पानी
अहिले चाहिँ यो परेको पानी रे होइन। पहिला चाहिँ यहीँदेखि आउँथ्यो अरे कि भित्रदेखि, अनि यसलाई चाहिँ पानी खाने ढुङ्गा भन्थ्यो अरे। सो म पनि फर्स्ट टाइम थाहा पाएको यहाँनिर। अब यो मैले फकुलमा बिहे गरेपछि फर्स्ट टाइम यता आएको होइन।
यो जङ्गलतिर आएको अनि त्यस्तो रहेछ।
पन्छी बने थिरु मस्त गगनमे।
दाजु नानीको पनि जाओस् त ल, जाओस् न,
कतै टाढा जाँदाखेरि
मलाई त्यो उडी गीतै आउँदैन क्या।
जाओस् न त।
हुँदैन है, हुँदैन।
आमा घाँस हो नारायण आङै बस्छु बसी। ए आम्बेल चाहिँ रिक्सीवाला है यसै बेला जेठाइ आफू चाहिँ भए।
पहिला पहिला यतातिर त घाँस त हुँदैन थियो क्या त्यस्तो। अहिले त अब जङ्गल नै जङ्गलमै मान्छे छैन, बाख्रा।
मलाई चाहिँ मेरो आँखाले अहिले च्याउ मात्रै हेर्दैछ, अरू केही हेरेको छैन।
बस च्याउ भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो।
गाइस अहिले च्याउ उम्रिने टाइम हो होइन, तर मजाले गल्दो पानी नपरेको चाहिँ खासै च्याउ भेटिरहेको छैन। तर म चाहिँ आँखाले क्यामेरा भन्दा मान्छे भन्दा नि यहाँनिर च्याउ मात्रै खोजिरहेको छ। कता सेतो देखिन्छ त्यहाँनिर म झ्याप्प जान्छु भनेर के यहाँनिर।
तारिङ छ क्या यो चाहिँ रेड कलरको
वाउ, मौसम चाहिँ खुल्दैछ है, खुल्दैछ। भर्खरै अब माथिल्लो रिचुवा देखिरहेछ, हुँदैछ।
भाभी।
हजुर यस्तो राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो ठाउँ चाहिँ होइन। यो यस्तो राम्रो गजब छ कि। ऊ यहाँ तल पनि बिसाउने ठाउँ रहेछ, गजब लाग्यो गजब।
पहिला पहिला उँभो र म यतातिर त्यो बाख्रालाई घाँसहरू आउँथ्यौँ हो। यस्तो चाहिँ तिले चाहिँ घाँस चाहिँ भन्दो रहेछ नि त। तलतिर पनि जङ्गल छ कस्तो, यहाँदेखि बुयामको जाने बाटो।
गाइस यो चाहिँ अब यसरी सिका निकाल्छ नि, के भन्छ यो नानी?
अलकत्रा।
ओ यसरी निकाल्छ यो के अरे
निकालेर जम्मा गरेर मान्छेले त्यो अलकत्राको रूपमा चाहिँ युज गरेको थियो कि यहाँबाट धेरै वर्ष अगाडि।
यो सल्लाहको यो चोपहरू सबै निकाल्ने प्रोग्राम कार्यक्रम चल्थ्यो पहिला,
ब्रो तल्लो बाटो
अहिले चाहिँ छैन। गाइस अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने नि, यहाँदेखि त यहाँ पर सिमकाकु पनि नजिकै भयो होइन। अनि पारी मेरो माइती गाउँ फेरि यहाँदेखि देखिन्छ के, पारी चाहिँ पारी हो मेरो माइती गाउँ होइन, तर यहाँ आइपुग्यो भने देखिन्छ।
भाइ एउटा ठाउँमा छ क्या, यो तल पनि छ त्यहाँनिर।
हजुर के चाहिँ खोइ
यो चाहिँ ऊ फेरेको रहेछ क्या।
गाइस, यहाँनिर चाहिँ यत्रो ठुलो सर्पको काँचुली छ के, सर्पले यहाँ। ओ my God, यति ठुलो अजिङ्गर हो कि क्या हो?
खोइ यहाँ माथि पनि छ।
ओए कत्रो ठुलो हौ, आमामामा, ओए
टोटै भयो क्या, टोटै भयो, वम्बो भयो क्या फेरि।
ओभर रिएक्सन देखाउनु पर्दैन, छिटो जाउँ।
ओ my God, यत्रो ठुलो सर्पको यो सर्प त ठुलै थिएछ कि क्या, मासतिर पनि छ।
यहाँ मासतिर पनि छ क्या। यसले क्यान्चुली फेर्दै फेर्दै गएको होला। यतातिर छ।
हामीले त्यो काँचुली फेरेको के भन्छ नि, हामी उसले सर्पले देख्छ भने सर्पले फेरेको हामीले देख्छौँ रे।
सर्पले चाहिँ आफ्नो यो शरीरको ऊ फेरेको के,
जोबन फेरि
खोइ आमामा यत्रो ठुलो यार,
जोबन फेरेको, यतैतिर यतैतिर फेर्दै फेर्दै आएको रहेछ क्या।
यत्रो ठुलो मैले देखेको भए नि हुने नि, के गर्थ्यो होला मलाई। यत्रो ठुलो के आमामा सर्पले काँचुली फेरेको कत्रो ठुलो यार गाइस, यत्रो ठुलो के आमामा। हैट, यो जङ्गलमा सर्पको काँचुली छ, सर्प छ यहाँनिर, वनको राजा बाघहरू छन् क्या। त्यही भएर यहाँनिर
यो शिखरा सालो मैले ल्याइदिएको टप्पेहरूले यहाँ ल्याएर सकाएछन्।
एकजना आयो भने यहाँनिर
जङ्गलमा जनावरहरूले चुरोट पनि खानु भएछ।
यहाँ जङ्गलमा कता हो अझै?
तलतिर यहाँदेखि तल चढ्न गाह्रो अब जाँदा ओह्रालो छ नि त्यहाँ, त्यो चढ्न चाहिँ पसिना के अरे।
ओ my God,
अब यहाँ जाँदाखेरि मात्र हामी बोल्न सक्ने, भ्यू हेर्न सक्ने, आउँदाखेरि त भारीले थिचेर बोल्न सकिँदैन। म त बोल्न पनि मन पर्दैन।
त्यहाँबाट चिप्लै बारेछ हौ।
अँ, ल्याउ भयो कि।
सो यतै जानुपर्ने रहेछ।
यहाँ तल चाहिँ अस्ति नै हामीले पानी खाएको थियौँ नि, त्यहाँ तल छ कि त्यहाँ चाहिँ
अँ, यहाँ तल हो।
यहीँ यहीँ तल पानी निस्किन्छ त्यहाँ चाहिँ आफै खाने।
पानी निस्किन्छ। यहाँ तल चाहिँ पानी निस्किन्छ अरे गाइस। जङ्गल।
डाँडामा भत्किएर लग्यो के पो भन्नु।
गुराँस थियो यहाँनिर, तर यहाँनिर नि गुराँसहरू रोप्यो भने त हुन्छ होला हौ।
हुन्छ, हल्का लेख्नै पर्छ गुराँस नाम तपाईँहरू के जसैले हाँस्ने अनि फन्टास्टिक।
यहाँनिर चाहिँ पानी निस्किन्छ अरे गाइस।
तेरो साथी भएन लेतो लेतो मुई हाबाम डेल्लो मुया साबाम मातो सिन्चम।
डर लाग्यो my lord.
एक्लै आउनु त यहाँ लास्टै रिस्की छ नि। मान्छेहरू त्यही भएर एक्लै त हुँदैन यो जङ्गलतिर आजकल।
आजकल।
अनि क्या भाउजू, यहाँ तल नि हामीले दाउरा ल्याउने ठाउँमा अस्ति न चाहिँ बाघले कसको बाख्रा मारेर खाएछ क्या, उसको फिलाहरू बङ्गरहरू त्यही छ।
अँ। ओ my God, हो र, देखाउनु पर्छ। अब यहाँ तल जानुपर्छ अरे।
घरको न घरको बनायो हजुर,
मेरो बुढालाई चाहिँ
बाँच्छु कि मरु पार्ने हजुर।
ठ्याक्कै ठिक्क सुहाउने खालको नाच, यस्तै गीत गाउनेलाई यस्तै नाच देखाउनु पर्छ क्या।
यो डान्स चाहिँ म अन्जु बहिनीबाट इन्सपायर भएको।
घरको न घरको बनायो हजुर,
यस्तो छ बाटो चाहिँ, चिप्लो चिप्लो छ हिजो पानी परेर।
बाँच्छु कि मरु पार्ने हजुर।
यतातिर चिप्लो छ
ओ अनि यतैदेखि आउँदा नि हुने थिएछ,
त्यतिदेखि आउँदा हुन्छ, तर त्यो बाटो अलिकति उ छ क्या, चिप्लो छ।
चिप्लो रहेछ।
अनि नाचेर गएको साथी पाउँछ।
तर रोड टाइपको रहेछ हौ, रोडवाला।
आउँछ बाबु,
यो काम कसले गर्छ? मैले गर्छु।
मलाई छेत्रीको बानी मन परेन।
मलाई पनि मन परेन
रमाइलोले गाउँै छोड्यो रे।
सारा खामसेम घाँस बस्छ सेमदा। यो यस्तोवाला, यो झार घाँसवाला क्या सिरु।
सिरो भन्छ त्यसलाई, सिरो खान्छ खान्छ तर पहिला झन्
चिरुपाते खुकुरीमा लाह छ कि छैन? चिरुपाते खुकुरीमा लाह छ कि छैन? जङ्गलाको दाउरा लिन थाहा छ कि छैन? थाहा छ कि छैन?
अँ
गाउँले कोरेलीमा
आइदियो क्या
आयो
त्यो खान्छ तिम्रो त्यो बक्टु सेमना दुइटा फिला थिएन, बङ्गार थियो क्या हालो।
यो र
अँ
त्यहाँ अलिअलि भुत्लाहरू चाहिँ छ जस्तो छ
बक्टु मेरो यहाँ पेछा थियो, त्यो खाइसकेछ कि दुइटा फिला नि बङ्गार थियो क्या।
गाइस। यहाँनिर चाहिँ
आलै थियो कि अस्ति बनाएको, अनि त्यही थियो।
अस्ति चाहिँ यहाँनिर बाघले बाख्रा खाएको रहेछ।
बङ्गारो
यहाँ अलिअलि भुत्लाहरू छ यतातिर।
फेरि सकेर सानो छ दाजु सिद्धि सकेर सानो छ।
दाउरा त यता नि छ त हौ।
हामीसँग आयो भने फेरि 10 केजी जुत्ता, अरूसँग गयो भने भाँचिदिन्छ खुट्टा के। हामीसँग आयो भने एडी 10 केजी जुत्ता, अरूसँग गयो भने भाँचिदिन्छ खुट्टा।
कुन चाहिँ हो दाउरा?
आऊ है भाँचिदिन्छ खुट्टा भन्छन् क्या।
यही हो, यही हो।
यहाँ पनि छ, उता पनि छ, उता पनि। फेरि एक चरण जाओस् न सकेला।
गाइस हाम्रो दाउरा चाहिँ यहाँनिर रहेछ, यहीँ लानुपर्ने।
सिराल जुन चाहिँ बसेको क्या सकेला डान्स क्या।
यहीँ रहेछ है दाउरा चाहिँ, चिसो छ। ऊ त्यहाँनिर एउटा च्याउ रहेछ, तर त्यो खानेवाला होइन। दाजु बहिनीको चाहिँ यहाँनिर डान्स चल्दैछ।
अब चाहिँ बिस्तारै बिस्तारै।
हामीसँग आयो भने एडिडासको जुत्ता, हामीसँग आयो भने एडिडासको जुत्ता, अर्कैसँग जान्छ भने भाँचिदिन्छु खुट्टा, भाँचिदिन्छु खुट्टा। हे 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 हुर्रा हे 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 हुर्रा हे भाँचिदिन्छु खुट्टा।
गर्मी नै भयो माहौल लाग्थ्यो लास्टमा।
आमामा, परैसम्म साकेला चल्दैछ यहाँनिर।
स्टेज कभर हो नि त, चिप्ली खोला कभर हो यो चाहिँ।
फेरि मेरो त बेली डान्स पनि जान्छ नि, यहाँ ड्रेसअप पनि त्यो अनुसार हुन्छ।
बेली डान्स पनि देखाउँ त ल।
बेली डान्स गीत गाउनु पऱ्यो भने मात्र जान्छ। बी बी टु टु टु।
आया अच्छा,
थाके सकेला डान्स चाहिँ।
हे हे हे
फेरि जस्तै है, फेरि जस्तै, फेरि
कतिचोटि हेऱ्यो
इको हो नि त यो त, नेपाली फिल्मको भाइब्स हो।
फेरि जस्तो, फेरि जस्तो है, हेजा भोजु लट्ट।
हे हे हे
फेरि सर्ट।
कोसाना चाहिँ पाचम
गाज यहाँनिर च्याउ भेटियो होइन, तर यो खाने च्याउ चाहिँ होइन हो कि जस्तो लाग्यो। चिप्लो चाहिँ यहाँनिर चिप्लो छ, तर के हो यो थाहा छैन।
गजलुती ठुला ठुला आँखा
तर यहाँ च्याउ भेटियो, तर यो भाँचिएर गयो।
तिर बनी
यो च्याउलाई चाहिँ यसरी सब हामी चाहिँ अब चाहिँ दाउरा भारी हुँदैछ हाम्रो। मेरो यता यति भइसक्यो। This is our दाउरा, सालको दाउरा एकदमै गरौँ।
सालको पत्ता टपरी हुने माया नहुने के के को हो, तिम्रो माया छ कति कति बरहे नलौ माया। आज ढङ्गै छैन, के गर्नु, छिटै लौ आज छिटो भारी भयो।
को लड्नु भयो यहाँनिर?
यहाँदेखि चिप्लेको तिमीहरूले गर्दा हो कि यो?
आफ्नो ढङ्ग छैन हामीले, के अरे हामीले भर्खर
छिटो हिँडेको भए म छिटो आउँथेँ नि त।
लड्न सफल हुनुभयो। अब कसले भारी गर्छ थाहा छैन। हामी चाहिँ गयौँ, बाई बाई। हिँड्नु नानी,
Go to hell.
एउटा
Bye bye, see you, see you soon.
Go to
यस्तो उकालो
लडेर ए नि नारायण बरै बरै सालको दाउरा फेरि त्यही माथि गरौँ छ, त्यही माथि लड्नु भयो। ए नि बरै लै लै के गर्नु। ओए यहाँ ठङ्के रहेछ, कुन खालको ठङ्के हौ यहाँ? यहाँ यति धेरै च्याउहरू,
आमा कस्तो आनन्द ठङ्क्यो मसा स्याच्चामसे पाबा है बोक्नु
यहाँनिर यति धेरै च्याउहरू छ, तर खाने खालको चाहिँ होइन कि विषालु विषालु युक्त
विशाल होइन, यो चाहिँ खान मिल्छ।
विषालु विषालु
विषालु च्याउहरू छ। त्यस्तो छ कि गाई छैन। लड्नु भयो, अब भारी गर्दै हुनुहुन्छ। हामी चाहिँ अब लाग्यौँ अगाडि। यहाँनिर बहिनी हुनुहुन्छ। कस्तो लागिरहेछ?
झक्कास।
झक्कस लागिरहेछ। हामी चाहिँ अब जान्छौँ।
अरू लड्दा झक्कास, आफू लड्दा बकवास।
के गर्नु मलाई चाहिँ तिर्खा लागिसक्यो।
आमाले का बामेटी
अटो हेर्नु त बाहिर सबै।
के हेर्नुभएको? छिटो गर्नु न, छिटो भारी गर्नुहोस् न हौ हजुर। हुँदैछ भारी, हुँदैछ भारी हुँदैछ।
सब भिडियो पनि चाहिँ खोलिदिनु।
आचिम क्रसमा क्लोज हेरे इमा मारे।
ठुलो माथि सजाइदियो।
हामी पोको आइम हम पोको।
पोकुगामे पोकुगामे।
उमो आज कता हिँड्नु भएको
भन न।
कटेर गएको।
हो? कटेर जानुभएको आज उमो नि। ल,
मेसी।
आज चाहिँ
बाटै बाटो देखि
हामी उमोलाई लिएर कटेर पनि जाँदैछौँ। उमो एक्लै पनि जानुहुन्छ, आज चाहिँ हामी सँगै जाउँ भनेर उमो हामी यहाँ नानी पछाडि मिस्टर ड्यास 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 मार्नुहुन्छ मिस्टर होजियार भयो।
होजेर भयो।
सोक झन्डा
यसपछि यहाँनिर गाङ्गायौँ।
गएको ओके भोज।
आज चाहिँ हामी कटेर जाँदैछौँ अनि म यहाँ छु।
आज मात्र होइन, दिनमा कतिचोटि।
त्यस्तै त्यस्तै अप्सिसी
दिउ बेला न कुबेला चप्सिसी बाहिर चाहिँ।
ठुठु वटिन के हो जसलो अप्सी उनी जसलो अप्सी हो ठुठु अनि अप्सी ढामो क्लब जस्तो छ।
बानी क्या सर्प यार, यत्रो ठुलो सर्प।
बाबु टर्च दे।
होइन, होम भित्र उडिम्बा त्यो भित्र उसमा पसिरहेको छ कि त्यो एउटा टाउको चाहिँ कहाँ छ?
आपाइ आपाइ गाइस यार, यत्रो ठुलो सर्प देख्यौँ हामीले, कत्रो ठुलो सर्प गाइस।
भित्र बोजान आमा अगाडि खिचेर कि अहिले म आँखुतिर न बर्तुम्बा
आलो सिंह फेवा।
नलम नलम
लकन गर्मी बर्स्ने।
जङ्गल फाइट दिन्छ जोनुम रहेछ।
रेन्जर हो त म।
गाइस हामी चाहिँ सो गाइस हामी चाहिँ दाउरा लिन आएको होइन। अनि त्यसपछि यो दाउरा भएको ठाउँ तल चाहिँ यहाँ एउटा सानो पोखरी पनि रहेछ कि जङ्गलमा। अनि मलाई चाहिँ यस्तो रमाइलो लाग्छ क्या यसरी यहाँ जङ्गलहरूमा पोखरी पानीहरू देख्दा मलाई एकदमै खुसी लाग्छ, मलाई एकदमै खुसी लाग्छ। त्यही भएर मेरो नानी चाहिँ नन्द बहिनी चाहिँ आउन मान्नु भएन यहाँ हेर्नलाई। यहाँ मेरो बुढालाई चाहिँ म जबरजस्ती जाऊँ कि जाऊँ भनेर ल्याएको छु। कस्तो रहेछ भने यहाँ पोखरी रहेछ कि गाइस, यस्तो राम्रो पोखरी, आमामामा जङ्गलमा नि यस्तरी पोखरी क्या, कस्तो खुसी लाग्दो कुरा क्या। मलाई त लास्ट खुसी लाग्छ नि यस्तो देख्दा। मलाई त थाहा थिएन यहाँ यस्तो छ भनेर। यता बाटो पनि रहेछ है। अनि
दाउरा कसले लाने? कसले यति धेरै यहाँ पनि दाउरै छ, दाउरै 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 दाउरै।
दाउरा गाइस यहाँ चाहिँ पानी निस्किँदो रहेछ कि यहीँनिर,
अनि बस्नलाई यसरी ट्याक्कै
त्यहाँ बस्ने ठाउँ भयो। यहाँ चाहिँ पोखरी रहेछ कि, क्या गजब। वस्तुहरू गोठालाहरू ल्यायो भने यहाँनिर पानी खुवाउने अनि त्यसपछि लाने। कस्तो गजबको पोखरी बनाएको हो कि म त यहाँ, म त ढलेँ, यहीँनिर ढलेँ। कस्तो खतरा, कस्तो खुसी लाग्छ कि यसरी देख्दा। किन खुसी लाग्छ मलाई थाहा छैन, तर मलाई यसरी जङ्गलहरूमा ठुलो सानो पोखरी देख्दा मलाई एकदमै खुसी लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
आनन्द लाग्छ मलाई।
आनन्द लाग्छ तपाईँलाई? यहाँदेखि देखिन्छ अब प्रष्टसँगले यता यो। अनि यहाँ पर चाहिँ के छ, के देखिन्छ अरे बुढा?
यसै कि अब कसो भिडियो पनि पाएँ ल्याम,
आमी मेजा ल
सर्ट भिडियो पनि पाएँ भने
ल बनाउनु, म आउँछु। अब चाहिँ हामी घरतिर लाग्छौँ। यस्तो छ जङ्गल चाहिँ। हामी चाहिँ अब दाउरा लगेर घर जान्छौँ। हजुरहरूले देखिसक्नुभयो त्यहाँनिर पोखरी छ, पानी खाने पानी पिउने पोखरी छ त्यहाँनिर जङ्गलमा। यस्तो दामी दामी पानी आफै रसाएर आउँदो रहेछ, त्यहाँ पानी पलाउँदो रहेछ क्या ऊ यहाँ माथि भित्तामा। त्यो पानी आएर चाहिँ तल पोखरी बन्दो रहेछ। यस्तो छ है जङ्गल चाहिँ।
नानी नानी
आसाम ल त।
बुढी चाहिँ आपर अनि के आम्ना के रोज सक्ने चाला कोडा।